काठमाडौँ उपत्यकामा मंसिरदेखि मासु जाँच अनिवार्य, देशभर लागू हुँदै नयाँ नियम। दर्शकवृन्द नमस्कार, म हुँ लक्ष्मण बजगाई। तपाईहरुमाझ आज पनि ताजा खबर लिएर उपस्थित भइसकेको छु। आउनुस् खबरतर्फ अघि बढौँ। सरकारले पशु बादशाला तथा मासु जाँच ऐन 2055लाई देशभर चरणबद्ध रूपमा कार्यान्वयन गर्ने प्रक्रिया अघि बढाएको छ। उपभोक्तालाई गुणस्तरीय तथा सुरक्षित मासु उपलब्ध गराउने उद्देश्यले सरकारले काठमाडौँ उपत्यकाबाट सुरु गरी क्रमशः देशभर ऐन कार्यान्वयन गर्ने तयारी गरेको हो। नेपालको संविधानको धारा 44ले प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने मौलिक हक सुनिश्चित गरेको छ। सोही संवैधानिक व्यवस्थाको कार्यान्वयन तथा सर्वोच्च अदालतबाट ऐन कार्यान्वयनका सम्बन्धमा जारी भएका विभिन्न तीनवटा परमादेश तथा निर्देशनात्मक आदेश समेतलाई आधार बनाएर सरकारले ऐन कार्यान्वयनलाई प्राथमिकता दिएको हो। सरकारले 2060 वैशाख 8 गते हेटौडामा, 2080मा सुर्खेतको वीरेन्द्र नगरमा तथा 2081मा बुटवलमा सीमित क्षेत्रमा ऐन कार्यान्वयनमा ल्याएको थियो। अब भने सीमित क्षेत्रबाट विस्तार गर्दै मुलुकभर लागू गर्ने तयारी गरिएको छ। नेपाल सरकारले 2083 भदौ 1 गते नेपाल राजपत्रमा सूचना प्रकाशित गरी ऐन कार्यान्वयनको समय सीमा समेत तोकेको छ। जसअनुसार 2083 मङ्सिर 1 गतेदेखि काठमाडौँ, भक्तपुर र ललितपुरको सबै स्थानीय तहमा ऐन लागू हुनेछ। त्यसैगरी 2083 माघ 1 गतेदेखि काठमाडौँ, भक्तपुर र ललितपुर बाहेकका सबै महानगरपालिका, उपमहानगरपालिका तथा नगरपालिकामा ऐन कार्यान्वयन हुनेछ। 2084 साउन 1 गतेदेखि भने काठमाडौँ, भक्तपुर र ललितपुर बाहेकका सबै गाउँपालिकामा समेत ऐन लागू गर्ने निर्णय भएको छ। ऐन कार्यान्वयनलाई प्रभावकारी बनाउन सङ्घ, प्रदेश र स्थानीय तहबीच जिम्मेवारी बाँडफाँड गरी कार्ययोजना तयार गरिएको छ। 2083 साउन 20 गतेदेखि सङ्घ, प्रदेश र स्थानीय तहले गर्नुपर्ने कामको बाँडफाँड सहितको कार्यान्वयन योजना तयार गरी सम्बन्धित निकायमा पठाइएको नेपाल भेटनरी काउन्सिलका उपाध्यक्ष मनोज कुमार शाहीले जानकारी दिए। उनका अनुसार यसैगरी 2082 माघ 13 गते तीन तहका सरकारका कृषि तथा पशुपक्षी हेर्ने प्रदेश मन्त्री, स्थानीय तहका प्रमुख तथा प्रतिनिधि सहितको विषयगत समितिको बैठकले एक वर्षभित्र देशभर ऐन कार्यान्वयन गर्ने निर्णय गरेको थियो। त्यस्तै 2083 असार 26 गते मन्त्रीको अध्यक्षतामा प्रदेश तथा काठमाडौँ उपत्यकामा स्थानीय तह प्रमुख तथा प्रतिनिधि सहित बसेको बैठकले चरणबद्ध रूपमा देशभर ऐन लागू गर्ने निर्णय गरेको थियो। ऐन कार्यान्वयनका लागि स्थानीय तह र प्रदेशलाई बजेट तथा कार्यक्रममै प्राथमिकता दिन आग्रह गर्दै 2083 वैशाख 21 गते पत्रचार समेत गरिएको थियो। मासु परीक्षण तथा नियन्त्रण सम्बन्धी कामलाई समन्वयन गर्न 2083 असार 17 गते भेटनरी गुणस्तर तथा औषधि नियम प्रयोगशालामा फोकल कार्यालय तोकिएको छ। दर्शकवृन्द, तपाईहरुलाई आजको यस खबर सुनेर मनमा कस्तो प्रसङ्ग आयो, तपाईको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। साथै यस्तै खबरका लागि च्यानललाई सब्स्क्राइब गरिरहनुहोला। फेरि पनि यस्तै खबर लिएर तपाईहरुमाझ उपस्थित हुने बाचा गर्दै आजको लागि चाहिँ बिदा दिनुहोला। हस्त नमस्कार, जय नेपाल।